हिन्दू महिलाहरूको महान पर्वका रूपमा मनाउँदै आएको हरितालिका तीजको अवसरमा शिखर नगरपालिका डोटीले शुभकामना आदान प्रदान कार्यक्रम सञ्चालन गरेको छ। मङ्गलबार शिखर नगरपालिका वडा नम्बर 11मा हरितालिका तीजको अवसरमा शुभकामना आदान प्रदानसँगै सचेतनामूलक कार्यक्रम गरी मनाएको छ। पछिल्लो समयमा समाजमा अनेक प्रकारका हिंसाहरू बढ्दो क्रममा छ। त्यसैले तीज कार्यक्रमको अवसर पारेर महिलाहरूलाई सचेतनामूलक कार्यक्रम समेत गरिएको छ।
कहाँ गए आइन तेरो भाउ? किन पेट चेपेको?
म छाउ भए सासु आमा।
ए त्यसो भए पर बस, यता नआइजा। हाम्रा त पितृ छन्, देवता छन्, दुःख मान्छ।
रक्सी खाँदैन, नै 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 खाँदैन, रक्सी खाँदैन, नै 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 खाँदैन। तर हुनुहुन्न।
पारे आयो, मरिहाल्यो यो जडिया आज रौसी खाएर आयो।
घरमा नुन सकिया छ।
घरमा तेल छैन, रक्सी खाएर
रक्सी खाँदैन, नै खाँदैन, रक्सी खाँदैन।
यो जडियाले जा तेरो दाइलाई बोलाएर आइज, सधैँ यसै गर्छ।
दाइ यता आउनु।
बाजेलाई जोडा, आहा, देखि देखि बाजेलाई।
ल ल ल पारे बारी छौ भएकी छ।
दुई नम्बर छोरा। हन्ना छु मुखामी मुखालु राणाका, केही नसा रक्सीका छनु, केही रक्सी जाणका।
रक्सी खाइ मुर्काट्या तु त अचम्म अट्ट छै, न त मुखी कालो आउन न त तु मद्द छै।
कसैकी सगतु छैन, मु जाति सगट्याई तुलाई पनि बनाइदिउँ ल हराइनी हगिदै।
एक नम्बरको जडिया रहेछ यो, बारी लाग्यो।
गाउँमुनि गएर जान्ने सुन्ने मान्छे बोलाइल्या जा।
नमस्कार। के को झगडा हो यो? अरे छाउपडी प्रथाको यति भेदभाव किन भइरहेको छ? 21औँ शताब्दीमा आएर पनि हजुर यो किन यस्तो भेदभाव गर्दै हुनुहुन्छ? बरु उहाँलाई के हो त्यो खानेकुरा दिनुहोस्, सन्तुलित भोजन दिनुहोस् र उनको स्वास्थ्यलाई पनि ख्याल गर्नुहोस्। अनि दाइ हजुरले पनि किन त्यस्तो जाँड रक्सी खानुहुन्छ?
जाँड रक्सी खानु हुँदैन र सन्तुलित भोजन खानुपर्छ।
यसरी जाँड रक्सी खायो भने
मिन्स भएको बेलामा गोठमा सुताउनु हुँदैन र
जहिले नि झगडा गरे गरे हुन्छ, रक्सी खान छोड्दैन। के गरौँ, उसलाई पनि सम्झाइदिनु।
अङ्कलले त्यस्तो जाँड रक्सी खानु हुँदैन र असर गर्छ, कयौँ मानिसको ज्यान गुमाउनु परेको छ।
बरु जाँड रक्सी
अङ्कल पनि कस्तो
बढी प्रथा, महिला हिंसा, महिला हिंसा।
आमा हुन्, आमा छोरी जन्माउने मात्रै गुण छ। उहाँ चाहिँ बुवा हुन्, बुवासँग छोरी र छोरा जन्माउने दुईटै गुण छ है। यो गुण भनेको छोरी जन्माउने गुण हो, यो गुण भनेको छोरा जन्माउने गुण हो है। अब बुवासँग दुईटा गुण छ, आमासँग एउटा मात्रै गुण छ। र आमाले बुवाले एउटा गुण दिनुभयो, ल एउटा गुण दिनुहोस् त म्याडम। के गुण दियो? के गुण दियो? छोरी जन्माउने गुण दियो। के गुण दियो? हजुरले बुझ्नुभयो कि बुझ्नु भएन? यो भनेको छोरी जन्माउने गुण मात्रै हो है।
अनि यो गुण भनेको छोरा जन्माउने गुण हो। यति थाहा पाइराखौँ। मैले एक्स र वाइ भनेको थियो, हजुरले बुझ्नुहुन्न भनेर यो डेमो गर्न खोजेको हो है। अब उहाँ आमा हुन्, आमाले एउटा गुण दियो। के गुण दियो? के जन्माउने गुण दियो? छोरी जन्माउने गुण दिनुभयो। समाचार कसले दियो? आमाले छोरी जन्माउने गुण दियो। अब मैले बुवालाई मागे, एउटा गुण दिनुहोस् त। के गुण दियो? के गुण दियो? छोरी दियो। के जन्मिन्? के जन्मिन्? अनि उनले यो गुण नदिएको भए के जन्मिन्थ्यो? यो गुण दिएको भए के जन्मिन्थ्यो? तर कसले उनले किन दिएन? दिनुपर्ने आमाले हो कि बुवाले हो? त्यो गुण बुवाले हो। यो कमजोरी हो, यो गलत भन्दा पनि कमजोरी हो। अब आमाको केही दोष छ यसमा? छैन। ल आमालाई मैले फेरि अर्को गुण मागेँ, आमाले के दिनुभयो? छोरी जन्माउने गुण दियो। के जन्माउने गुण दियो? छोरी जन्माउने गुण दियो। फेरि मैले बुवालाई मागेँ, एउटा गुण दिनुहोस् त। फेरि के दिनुभयो? छोरी दिनुभयो। के जन्मिन्? अनि आमाको कहाँनिर दोष छ? आमाले त जो जन्मियो पनि दिने उयो। के जन्मिए? दुईटा छोरी जन्मिन् है। अब फेरि मैले आमालाई एउटा गुण दिएँ, उनले के गुण दियो? छोरी जन्माउने गुण दियो। के जन्माउने? छोरी जन्माउने गुण दियो। ल समात बाबु, उनले सबैलाई केही फरक गुण दियो? छोरीलाई, यो छोरीलाई, यो छोरालाई दिने गुण केही फरक छ? छैन है। ल आमालाई माग्यो, बुवालाई माग्यो, दिनुहोस् त। फेरि बुवाले फरक गुण दियो कि दिएन? फरक गुण दिएपछि सुन त बाबु, के जन्मियो? छोरा जन्माउनलाई गुण दिनुपर्ने कसले हो? कसले हो? बुवाले हो। दोष कसले खान्छ? यो हिंसा हो कि होइन? यो समाजमा प्रमुख हिंसाको रूपमा यही रहन्छ। दोस्रो बिहे गर्ने, घरबाट निकाल्छ भन्ने, निकालिने, झगडा गर्ने गुण। छोरा जन्माउनमा दोष कसको छ? बुवाको कमजोरी छ, बुवाको हातमा भर पर्छ। त्यसैले छोरी मात्रै जन्मिन्, छोरी मात्रै जन्मिन् भनेर बुहारीलाई, छोरीलाई, बुहारीलाई, आफ्नो देउरानी दिदीबहिनीहरूलाई।
तर हामीले महिलाका दुःख पीडाका कुराहरू गर्ने, महिलाका हक अधिकारका कुराहरू पनि सुनाउने, अनि के के छ त, महिलाहरू कति दुःखमा छन्, यस्ता कुराहरू पनि हामीले यो कार्यक्रममा राख्नुपर्छ। रमाइलो त हामी आफ्नो टोल टोलमा पनि गर्न सक्छौँ, तर ओडामा बोलाइसके पछाडि केही न केही कुराहरू चाहिँ तपाईँहरूलाई सिकाउनुपर्छ भनेर हामीले नाटक देखायौँ। त्यसैले।
कुल चिन्छन् अरूलाई, आफ्नैले समेत चिन्दैनन् यहाँ गरिबहरूलाई। शीतलु ताप्न कहाँ पाउनु यहाँ पिपलु चौतारी, धन पैसा नभई हेरिन्न यहाँ मन मिल्ने दौतारी। आपतै परे सहयोग गर्ने आफन्त कोही छैन, तिर्खा नै लागे प्यास मेटाउने मकै र मै छैन। पुरानै फोटो पठाइदेऊ आमा, पुरानै फोटो पठाइदेऊ आमा, यहाँको लुगा साह्रै नै महँगो, खाना हुनेलाई देउता झैँ पूछ, कुल चिन्छन् अरूलाई, आफ्नैले समेत चिन्दैनन् यहाँ गरिबहरूलाई।
श्रेष्ठ मञ्चनबाट देख्न सक्यौँ।
र यसलाई नै साभार गर्दै यहाँ हामीले हजुरहरूको हातमा चाहिँ सामान्य एउटा कागज दिएका छौँ हैन।
हिंसा प्रभावितको न्यायमा पहुँच सुनिश्चित तपाई हाम्रो जिम्मेवारी भन्ने मूल नाराका साथ रिफरल सहयोग सचेतना तथा गाउँघर क्लिनिक कार्यक्रमको बारेमा पनि दलित महिला सङ्घ फेदोले कार्यक्रममा जानकारी गराएका छन्।
यता हेरिदिनु होला दिदीहरू, सामान्य एउटा कागज दिएका छौँ। म अगाडि नै आउँछु। सामान्य एउटा कागज दिएका छौँ। यहाँहरूलाई लागेको होला यो कुनै प्रचार प्रसारको पर्चा हो कि कुनै सूचनाको पर्चा हो कि भन्ने जस्तो लागेको होला। यसमा चाहिँ अहिलेसम्म सुरुदेखि यो कार्यक्रम सुरु लिएर आछि र भन्ने शब्दहरू हैन जति छ नि हाम्रो, अनि तिम्रो घर आफ्नो घर आफ्नो बालबच्चा आफै पाल, छोरी मैले जन्माएको हो र तैँले एउटा छोरा जन्माउन सके नि भन्ने ती मन दुख्ने।
रहने भनेको हाम्रो न्यायिक समिति छ। न्यायिक समितिमा पनि त्यस्ता खालका घटनाहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने, कसरी त्यस्ता पीडित महिला दिदीबहिनीहरूलाई चाहिँ न्यायिक पहुँचको संयोजकत्वमा त्यो समिति बनेको हुन्छ हैन। समुदायमै पनि तपाईँहरूलाई थाहा छ, वडा वडाहरूमा पनि हाम्रो मेलमिलापकर्ताहरू हुनुहुन्छ, उहाँहरूको पहुँच कसरी उहाँहरूसँग पुग्ने। अनि त्यसभन्दा माथि गइसक्यो भने हाम्रो नजिकको प्रहरी छ हैन। त्यसभन्दा माथि जाने भने तपाईँहरूले चाहिँ हामीसँग विभिन्न मनोसामाजिक परामर्शकर्ताहरू हुनुहुन्छ हैन। अनि स्वास्थ्य उपचार, अनि त्यसै गरेर कानुनी उपचारका लागि हामीसँग एकबार सङ्कट व्यवस्थापन केन्द्र भनेर OCMC जुन जिल्लामा छ हैन। त्यसै गरेर घरमा बस्ने वातावरण हुन लागेन, उहाँहरूलाई चाहिँ अलिकति असुरक्षित।